जय मसीह सबैजनालाई। म आज मेरो एउटा विचारलाई तपाईहरुको अगाडि राख्न लागेको छु र यो विचार बाइबलको वचनको आधारमा छ र म यो विचारमा तपाईहरुलाई जे कुरा भन्न चाहन्छु त्यसको विषय चाहिँ यो छ कि तपाईले कस्तो अगुवालाई पछ्याउनु हुँदैछ भन्ने कुराले तपाईको नियतिलाई, तपाईको डेस्टिनीलाई त्यस कुराले फरक पार्दछ। तपाईको छनौटले तपाईको भविष्यलाई निर्धारित गर्दछ भन्ने कुरा म यहाँनिर बताउन चाहन्छु। हुन त तपाईहरूमध्ये कतिजनालाई मेरो यो विचार एउटा आक्रमक विचार पनि लाग्न सक्ला, तर यो एउटा तितो सत्य हो। अनि हामी जतिजनाले अगुवाई गरिराखेका छौँ, नेतृत्वमा हुनेहरूको लागि यो एउटा चुनौती हो अनि सेवकाईभित्र यो एउटा वास्तविक यथार्थ हो। अनि मैले यो विचारलाई यो सन्देशको माध्यमबाट तपाईहरुको माझमा किन पनि राख्न चाहिरहेको छु भने मेरो सेवकाईमा धेरैजनाले सोधेको प्रश्न अनि धेरै मानिसहरूको जीवनमा भएको यो एउटा समस्या पनि हो। अनि यसलाई मैले अध्ययन गर्दै गर्दा यो विचारले म आफैलाई पनि मेरो एउटा नेतृत्वको ठाउँमा जाँच्ने मैले अवसर पाएको छु कि मैले कस्तो किसिमको नेतृत्व मानिसहरूलाई दिइरहेको छु भन्ने कुरा। बाइबलमा हामी पहिलो शमूएल 18 दाऊद र जोनाथनको मित्रताको सम्बन्धलाई पढ्न पाउँछौँ। जोनाथन अनि दाऊदको मित्रताको सम्बन्ध चाहिँ यति गहिरो थियो। 18:3 भन्दछ कि उनीहरूले चाहिँ एकले अर्कालाई आफूलाई जस्तै प्रेम गर्दथे। अनि 4 पदले एउटा शक्तिशाली कुरा के बताउँदछ भने जोनाथनले चाहिँ आफ्नो खास्टो अनि जङ्गी पोसाकलाई फुकालेर धनु अनि तरवारसँग नै उसले दाऊदलाई त्यो दिए भनेको छ। त्यो समय चाहिँ इजरायलको राज्यमा राजा शाऊलले राज्य गरिरहेका थिए। तर जोनाथनलाई, जो चाहिँ शाऊल राजाका छोरा थिए, यो कुरो थाहा थियो कि मेरो बाबु चाहिँ एउटा दुष्ट राजा हो। अनि जोनाथनलाई यो कुरो थाहा थियो कि इजरायलको सिंहासनमा चाहिँ भविष्यमा चाहिँ म होइन तर मेरो मित्र दाऊद बस्नेवाला छ। परमेश्वरले यो स्थान चाहिँ मलाई होइन तर मेरो मित्र दाऊदलाई दिनुभएको छ भन्ने कुरा। यसै कारण जोनाथनले दाऊदलाई आफ्नो जङ्गी पोसाक फुकालेर दिए। त्यो जङ्गी पोसाक जो चाहिँ वास्तवमा त्यस समयमा एउटा राजकुमार, एउटा युद्धको कप्तानले लाउने गर्दथे। जोनाथन त्यो समयमा चाहिँ राजा शाऊलको एउटा छोरा, साथसाथै इजरायलको सिंहासनमा बस्ने वास्तवमा भविष्यको राजा थिए। ऊ त्यो समयमा एउटा यस्तो राजकुमार थिए जसले चाहिँ त्यो जङ्गी पोसाक लाउँदथे। तर उसले आफ्नो जङ्गी पोसाक धनु र तरवारसित नै दाऊदलाई दिँदै गर्दाखेरि वास्तवमा जोनाथनले चाहिँ आफ्नो सिंहासनको अधिकार उसले दाऊदलाई दिइरहेको थियो। अनि जोनाथनले आफ्नो मित्र दाऊदलाई त्यो कुराहरू किन दिए, किन दिन सके भन्दा चाहिँ पक्कै पनि जोनाथनलाई यो कुरो थाहा थियो कि मेरो बाउ राजा शाऊल चाहिँ जो अहिले इजरायलको सिंहासनमा बसेका छन्, उसको निश्चय नै पतन हुँदैछ। अनि यो सिंहासनमा चाहिँ भविष्यमा म होइन तर मेरो मित्र दाऊद बस्नेवाला छ। अनि त्यसपछि दाऊदले मित्र जोनाथनलाई उसको बाबुले ऊप्रति गरेको नराम्रो व्यवहारको कुराहरू बताए। अनि जोनाथनसँग छिट्टै नै त्यो कुराको प्रमाणित भयो कि साँच्चै नै उसको बाउ राजा शाऊलले दाऊदलाई खेदो गर्दैछ भनेर। त्यहाँदेखि उता चाहिँ दाऊदको एउटा भगौडे जीवन सुरु भएको छ। ऊ जङ्गलमा गएर बस्न थालेको छ अनि उसको बस्ने कुनै ठेगाना छैन। आज यो ओडारमा लुकेर बस्दैछ, भोलिको दिनमा अर्को ओडारमा गएर बस्दैछ। अनि हरेक दिन राजा शाऊलले दाऊदको खेदो गर्दैछ।
अनि यो दुईजना व्यक्तिहरूको बीचमा एउटा व्यक्ति छ जोनाथन, जसले चाहिँ अब कसलाई साथ दिने, एउटा मेरो असल मित्र जसलाई परमेश्वरले इजरायलको सिंहासनको लागि भविष्यको राजाको रूपमा नियुक्त गर्नुभएको छ, उसलाई पछ्याउने कि उसलाई साथ दिने कि या त दुष्टै भए पनि मेरो बाउ राजा शाऊललाई मैले साथ दिने। अनि जोनाथनले चाहिँ आफ्नो बाउ जो एउटा दुष्ट राजा हुँदाहुँदै पनि उसले आफ्नो बाउलाई नै पछ्याएको कुरा हामी बाइबलमा देख्छौँ। दाऊद जब जङ्गलमा थियो, ऊ खेदोमा थियो, उसको आफ्नो कुनै अधिकार थिएन, उसको कुनै सिंहासन थिएन, उसको कुनै परिचय या भनौँ एउटा विशेष राजाको रूपमा चिनिएको थिएन। तरै पनि यदि पहिलो शमूएल 22 अध्यायको 1 पदहरूमा पढ्यौँ भनेदेखिलाई त्यहाँ ऋणमा परेका, चोट लागेका, पीर परेका यस्ता मान्छेहरू, असन्तुष्ट मान्छेहरू, 500 जना मान्छेहरू चाहिँ दाऊदको नेतृत्वमा आए भनेको छ। अनि हामी यहाँ चाहिँ दाऊदको नेतृत्वको एउटा प्रभाव देख्छौँ। त्यो मान्छेहरू, असन्तुष्ट भएका मान्छेहरू, चोट लागेका, ऋणमा परेका 500 जना मान्छेहरू जसहरूले आएर दाऊदलाई आफ्नो कप्तान बनाए। अनि दाऊदको केही नहुँदाखेरि पनि त्यो व्यक्तिहरूले दाऊदलाई पछ्याउँदै गर्दाखेरि चाहिँ पक्कै पनि त्यो व्यक्तिहरूले पनि दाऊदमा एउटा नेतृत्वको ठुलो एउटा गुण देखेका थिए। उनीहरूले त्यो व्यक्तिलाई, दाऊदलाई पछ्याउँदै गर्दाखेरि उनीहरूले पछ्याउने अगुवामा चाहिँ उनीहरूको एउटा उज्जवल भविष्यलाई उनीहरूले देखेका थिए। निश्चय नै हामीले यो व्यक्तिलाई पछ्यायौँ भने हाम्रो भविष्य सुरक्षित छ, हाम्रो भविष्य राम्रो हुन्छ भन्ने कुरा। अनि 500 जना मान्छेहरूले चाहिँ राजा दाऊदलाई चाहिँ त्यति बेला ती मानिसहरूले पछ्याए। तर यता शाऊललाई हेऱ्यौँ भनेदेखिलाई शाऊल त्यति बेला इजरायलको सिंहासनमा छ, ऊ एउटा राजा हो। अनि शाऊललाई पछ्याउने पनि मानिसहरू छ, जसमध्येमा एउटा उसकै छोरा जोनाथन पनि हो। दाऊदसँग उसको एउटा असल मित्रताको सम्बन्ध भए तापनि उसले पछ्याउने एउटा निर्णय चाहिँ आफ्नै बाबुको निम्ति गरे, आफ्नै बाउलाई उसले पछ्याए। अनि हामी उनीहरूको भविष्य देख्न सक्छौँ, उनीहरू लडाइँमा मारिए, राजा शाऊलको पनि मृत्यु भयो। दुःखको कुरा, राजा शाऊलसँगै दाऊदको असल मित्र जोनाथनको पनि मृत्यु भयो। जोनाथन नराम्रो मान्छे भएको कारणले उसको मृत्यु भएको थिएन। जोनाथनको जीवनमा आउने विनाशको कारण चाहिँ उसले छनौट गरेको, उसले पछ्याउँदै गरेको अगुवाको कारणले थियो। जुन राजालाई, जुन अगुवालाई उसले पछ्याइरहेका थिए, त्यो अगुवाको भविष्य चाहिँ विनाशतर्फ गइराखेको थियो। वचनले भन्दछ, दिन प्रतिदिन जति शाऊलले दाऊदलाई खेदो गर्दै थियो, शाऊलको त्यति नै पतन हुँदै थियो अनि दाऊदलाई परमेश्वरले माथि माथि उचाल्नु हुँदै थियो। तर हामी भविष्यको परिणामलाई हेऱ्यौँ भनेदेखिलाई जोनाथनको एउटा अकाल मृत्यु अनि उसको विनाशको एउटा कारण चाहिँ उसले एउटा सही अगुवाको छनौट गर्न नसक्नुको कुरा थियो। हामी यो घटनाभित्र सिक्ने कुरा चाहिँ के पाउँछौँ भनेदेखिलाई आज हामी पनि नेतृत्वमा छौँ अनि हामीले पनि कसैलाई एउटा अगुवा बनाएर पछ्याइरहेका छौँ। यदि हामीले पछ्याएको हाम्रो अगुवा, हामीलाई नेतृत्व दिने हाम्रो अगुवा चाहिँ यदि एउटा सही अगुवा होइन, यदि असल नेतृत्व दिने एउटा अगुवा होइन भनेदेखिलाई चाहिँ त्यस्तो नेतृत्वभित्र चाहिँ हाम्रो दर्शनहरू बिस्तारै मर्दै जान थाल्छ। हामीले कस्तो अगुवालाई पछ्याउँदैछौँ, साथसाथै हामी कस्तो मान्छेहरूसँग जोडिएका छौँ, कस्तो व्यक्तिहरूसँगको सम्बन्धमा हामी जिउँदैछौँ भन्ने कुराले पनि यो सबै कुरोलाई फरक पार्दछ। हामी अर्को पनि एउटा घटना अब्राहमको जीवनलाई देख्छौँ। अब्राहमको जीवनमा पनि अब्राहमसँग लुत जोडिएको थियो। तर एक दिन अब्राहम र लुत एकअर्काबाट छुटिने उनीहरूले निर्णय गरे, किनभने सुरुमा अब्राहमले लुतलाई आफ्नो साथमा लाँदै गर्दाखेरि एउटा भावनात्मक सम्बन्धमा अब्राहमले लुतलाई काखी च्याप्ने काम गरेको थियो।
तर यात्रामा अगाडि बढ्दै जाँदाखेरि अब्राहमलाई चाहिँ के सत्य कुरा थाहा पायो भनेदेखिलाई, मैले जुन मान्छेलाई साथमा लगिरहेको छु यो मान्छेलाई मैले मेरो साथमा लानु या यो मान्छेसँगको सम्बन्धमा म जोडिनु चाहिँ मेरो भविष्यलाई बर्बाद गर्नु हो। अनि अब्राहम र लुतको सम्बन्धमा झगडा समस्याहरू उत्पन्न हुन थाल्यो। यसै कारण अब्राहमले एक दिन एउटा कठोर निर्णय गरे, हामी सम्बन्धमा नातेदार भए तापनि हामी एकसाथ बस्यौँ भने हामी बीचमा झगडा र समस्याहरू उत्पन्न हुन्छ। यसै कारण हामी चाहिँ एकअर्काबाट छुटिन पर्छ। यसै कारण अब्राहम र लुत एकअर्काबाट छुटिए। यसै कारण परमेश्वरले अब्राहमको जीवनमा अर्को एउटा आयामलाई ल्याउनु भयो अनि अब्राहमसँग परमेश्वरले एउटा यस्तो व्यक्तिको सम्बन्ध जोड्नु भयो जसलाई मल्कीसेदेक शालोमको राजा भनेको छ। त्यो सम्बन्धभित्र चाहिँ अब्राहमको जीवनमा परमेश्वरको एउटा वास्तविक उद्देश्य पुरा हुन सकेको छ अनि परमेश्वरको त्यो करार उसको जीवनमा पुरा हुँदै गएको हामी देख्छौँ। यता शाऊल, दाऊद अनि जोनाथनको सम्बन्धभित्र पनि हामी त्यही कुरा देख्छौँ। जोनाथनले यस्तो व्यक्तिसँग सम्बन्ध राख्यो, यद्यपि ऊ उसको बाउ थियो, तरै पनि उसको बाउ एउटा अगुवा जो चाहिँ एउटा परमेश्वरबाट त्यागिएको दुष्ट व्यक्ति भएको कारणले गर्दाखेरि ऊ विनाशतर्फ जाँदै गर्दाखेरि जोनाथनले पनि आफ्नो बाउलाई साथ दिँदाखेरि उसको दर्शन, उसको भविष्य, उसको वरदान सबै अन्त भएर गएको छ। धेरैचोटि हामी पनि सही व्यक्तिसँग नजोडिएको कारणले, सही अगुवाको नेतृत्वमा नरहँदाखेरि हाम्रो वरदानहरूलाई हामीले चलाउन सकिरहेको हुँदैनौँ। तर यदि हामी एउटा असल अगुवाको नेतृत्वमा बसेका छौँ भने चाहिँ हाम्रो वरदानहरूलाई हामी चलाउन सक्छौँ, हाम्रो दर्शनहरू पुरा हुन थाल्छ अनि हाम्रो वृद्धि हुन थाल्छ। यदि तपाईँहरू जो कोही पनि सेवकाईमा आउनुहुँदैछ या तपाईँले आफ्नो दर्शन, आफ्नो बोलावटलाई तपाईँले पुरा गर्न चाहनुहुन्छ भने यस्तो व्यक्तिसँग जोडिनुहोस्, यस्तो व्यक्तिको नेतृत्वमा आउनुहोस् जसले तपाईँको दर्शनलाई पुरा गर्न सक्छ या तपाईँको बोलावट र तपाईँको वरदानमा तपाईँलाई अझै त्यो मेन्टरसिप दिन सक्छ, त्यो नेतृत्व दिन सक्छ। यदि हामी सही अगुवासँग जोडिएका छौँ भने त्यो नेतृत्वले, त्यो सम्बन्धले चाहिँ हामीलाई हाम्रो सेवकाईको हाम्रो अझ अर्को आयाममा हामीलाई लान सक्छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्।